आशापुरी महादेव भक्तपुर जिल्ला र काभ्रे जिल्लाको दोभान अर्थात् सिमानाको बीचमा अवस्थित रहेको छ। सूर्यविनायक नगरपालिका अन्तर्गतमा रहेको यो मन्दिर साधकहरूको लागि विशेष महत्त्व रहेको छ। यस मन्दिर वरिपरि प्राकृतिक दृश्य निकै सुन्दर रहेको र मन्दिर नजिकै दुईवटा साना प्राकृतिक मुहान छन्। मन्दिरमा पानीको आवाज सुनिन्छ भने आशापुरी महादेव मन्दिर डोलेश्वर महादेव मन्दिरबाट करिब 6 किलोमिटरको दूरीमा अवस्थित छ। यो महादेव मन्दिर सानो भए पनि महादेवको दर्शन गर्न ठूलो सङ्ख्यामा भक्तजनहरूको भिड लाग्ने गर्दछ। विशेष गरी माघ महिनामा र श्रावण महिनामा यहाँ भक्तजनहरूको उल्लेखनीय उपस्थिति रहेको पाइन्छ। आशापुरी महादेव मन्दिर नजिकै भगवान शिवका धेरै रेखाहरू भएको शिवलिङ्ग पनि छन्। मन्दिरमा प्रवेश गर्नु अघि पानीका मुहानहरू पनि रहेको र जहाँबाट पानी निरन्तर बगिरहेको छन्। भगवान शिवको दर्शन गर्नु अघि भक्तजनहरूले जलले आफूलाई शुद्ध पारेर दर्शन गर्ने गरेका छन्। यस मन्दिर वरिपरि प्राकृतिक सौन्दर्यमा उत्कृष्ट हुनुका साथै त्यहाँ पुगेपछि त्यहाँ छुट्टै किसिमको ऊर्जा आउने जनविश्वास पनि रहेको छ। यस मन्दिरमा साधु सन्तहरूको उल्लेखनीय रूपमा उपस्थित भई साधनाको निमित्त बस्ने गर्नुभएको पनि पाइन्छ। मन्दिर परिसरमा उत्पत्ति भएका प्राकृतिक नाग, भैरव तथा विभिन्न देवी देवताको मूर्ति पनि रहेको पाइन्छ। साथै 64 र अन्य देवी देवताको मूर्ति समेत स्थापना गरेको पाइन्छ। मन्दिरसँगै एक हवन कुण्ड पनि रहेको छ भने त्यहाँ वर्षको दुई पटक हवन गर्ने पनि गरिन्छ। यसै क्रममा आशापुरी महादेव मन्दिरको छुट्टै आफ्नो कथा पनि रहेको छ। आशापुरी महादेव मन्दिरको निर्माणसँग सम्बन्धित एउटा कथा छ। महाभारत कालमा पाण्डवहरू निर्वासनमा रहेका मानिन्छ। त्यसपछि महादेवले पाण्डवहरूलाई त्यही ठाउँमा बस्न आदेश दिनुभयो र महादेवले सबैको भित्री इच्छा आशा पूर्ण गर्नुहुन्छ भनी आशीर्वाद दिनुभयो। आज पनि यो मन्दिरमा आशा र भित्री इच्छाको पूर्ति गर्न आएका आफ्नो मनोकामना पूरा गर्ने जनविश्वास रहेको छ। भगवान शिवले सबै कुरा सम्भव गराउनुहुन्छ। मन्दिरको छेउमा एउटा सानो खोला पनि छ जहाँ मानिसहरू दियो बालेर इच्छा अनुसार बगाउने गरेका छन्।
ओम नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय च नमः शिवाय शिवतराय च। श्रद्धालु भक्तजनहरू, आज हामी आशापुरेश्वर महादेवको दिव्य दर्शनका लागि हामी उपस्थित भएका छौँ, जहाँ आशापुरेश्वर महादेवलाई हजुरहरूले देख्न सक्नुहुनेछ, जो स्वयं आफै प्राकट्य भएको, जसको उत्पत्ति ऐन हाम्रो भक्तजनले भनिसक्नु भएको छ। त्यसको उत्पत्ति चाहिँ सतीदेवीको देहपतनभन्दा नै अगाडिको उत्पत्तिको बारेमा र अगाडिको उत्पत्तिको यो किंवदन्ती रहेको छ। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, तीर्थ र क्षेत्र, शास्त्रले बताएअनुसार तीर्थ र क्षेत्र जो सँगै हुन्छ त्यसलाई चाहिँ अति दिव्य भूमि मानिन्छ। जस्तो मुक्तिनाथ क्षेत्र कि कालीगण्डकी तीर्थ भन्यो भने मुक्तिनाथ धाम क्षेत्र भयो। त्यसै गरी आशापुरे महादेव तीर्थ भयो भने, तीर्थ जल तल जल भयो भने तीर्थको रूपमा चाहिँ आशापुरेश्वर महादेव र क्षेत्रको रूपमा चाहिँ आशापुरे, तीर्थको रूपमा चाहिँ हामी यो गङ्गा बगिरहेको देख्छौँ, जहाँ त्रिवेणीको रूपमा हामीले यी गङ्गालाई लिएका छौँ र यो आशापुरेश्वर महादेवको दिव्य दर्शन गर्नाले आफ्नो मनोवाञ्छित फल प्राप्त हुने तथा आफ्ना नकारात्मक भागहरू चाहिँ बिलाएर जाने र सकारात्मक भाव र पोजिटिभ भाइब्रेसन लिएर घर गएर आफूलाई नयाँ उत्साहका साथ नयाँ जीवन सुरुवात गर्ने यो किंवदन्ती अनि आफूमा पनि त्यो चाहिँ अनुभव र अनुभूति रहेको कुराहरू हामीले यो वरिपरि रहनुभएका भक्तजनको मुखारविन्दबाट अथवा उहाँले किंवदन्ती अनुसार अथवा आफ्नो उनीहरूको अनुभवबाट चाहिँ हामीले सुनिसकेका छौँ। यो तीर्थ दर्शन गर्नाले हामी पनि देखिरहेका छौँ। देखिनलाई सानो देखे पनि, जस्तो आगोको झिल्को थोरै देखे पनि त्यसको विकराल रूप देख्दाखेरि लाभा भने जस्तै हामीले भगवान् साम्ब सदाशिवजीको यो श्रावण मासको आशापुरेश्वरको महादेवको दर्शन, जुनसुकै महादेवको दर्शन गर्नाले पनि त्यसको महत्त्व छँदैछ। जसरी भगवान् पशुपतिनाथलाई दिव्य ज्योतिर्लिङ्ग अन्तर्गत भन्दा पनि त्यसलाई माथिको रूपमा लिइन्छ, देवादेव महादेव कैलाश पर्वतको रूपमा लिइन्छ, त्यसै गरी यसलाई ज्योतिर्लिङ्गको रूपमा भन्दा नि त्यसको बेग्लै महत्त्व छ। यसको महत्त्व ज्योतिर्लिङ्ग भन्दा नि ठुलो रहेको किंवदन्ती अनि शास्त्र, त्यस पछाडि यहाँका स्थानीय बासिन्दाको त्यो लोकोक्ति रहेको छ। हजुरहरूले पनि एकपल्ट दर्शन गर्नुहोला र यसको दिव्य अनुभव र अनुभूति लिएर आशापुरेश्वर महादेवको महिमा बढाउनु होला।
हजुर नमस्कार, हजुरको हामीलाई एकचोटि परिचय दिनुहोस् न।
नमस्कार, संयुग अधिकारी।
संयोग अधिकारी हुनुहुन्छ। हामीलाई यहाँ तपाईँ कहिलेदेखि यो मन्दिरमा पुजारी भएर बस्नु भएको थियो?
म चैत्र 23देखि अब दोस्रो अन्तिम अन्तिमदेखि।
यो गएको चैतमा पुजारी भएर बस्नु भएको छ।
हजुर,
कतिको भक्तजन यो श्रावण महिनाको अन्तिम अन्तिम भइसकेको छ। भक्ति
धेरै आउनुहुन्छ, भिडमा माथिसम्म पुग्छ भिड, रोड धेरै आउनुहुन्छ आस्थाले, जे मागे त्यही पुरा हुने भएर भाकलको मन्दिर भएको कारणले आउनु।
भनेपछि हाम्रो भक्तजनहरूले चाहिँ एउटा आस्था बोकेर भनौँ न, आशापुरी महादेवलाई चाहिँ एउटा आस्थाको किरण बोकेर उहाँहरूले भाकल राखेर आउनुहुन्छ।
हजुर, अनि त्यो पुरा भइसकेपछि अनि फेरि आउनुहुन्छ, त्यो पुरा भएपछि आउनुपर्छ भन्ने मान्यता छ।
यो आफूले राखेको भाकल पुरा भएपछि चाहिँ यहाँ फेरि आउनुपर्छ।
हजुर हजुर,
सुन्नुहोस् न, अनि यहाँ दुईटा दोभान देखेँ मैले, साथसाथै यो उत्पत्ति भएको आशापुरी महादेव देखियो। यो दुईटा दोभानको नाम के होला? यो नदीलाई के के भनिन्छ?
यो त्रिवेणी भन्दा नि यो यता माथि एउटा काक्राबारीबाट र एउटा त नन्चालबाट आहा, यसको खास तलपट्टि छ, अनि यो चाहिँ अलिक माथिपट्टि बनाएको जस्तो मात्रै भयो। यहाँ पञ्चकुमारी धारा छ, त्यो माथिबाटै ल्याएर जोडिया।
यो धारामा अभिषेक गर्नाले चाहिँ के हुन्छ, हजुरलाई केही थाहा छ?
त्यो पवित्रता भन्ने नै हो, त्यही कामना हो।
यहाँको स्थानीय हुनुहुन्छ होला, जसलाई हजुर त यहाँनिर भर्खरै चैतदेखि यहाँ पुजारीको रूपमा बसेँ भनेर भन्नुभयो। यहाँको के छ लोकालिटीको हिसाबले यही व्यक्तिले पूजा गर्नुपर्छ भन्ने छ कि जो पनि पुरोहित ल्याएर राख्न मिल्छ?
ब्राह्मणहरू अब योग्य ब्राह्मण।
भनेपछि योग्य जो भयो उहाँलाई ल्याएर राखेर हुनुभयो।
हजुर।
हजुरको परिचय दिनुहोस् न।
नमस्कार, म रामकृष्ण तामाङ। म यस आशापुरेश्वर स्थानको स्थानीय बासिन्दा। विगत धेरै अगाडिदेखि हाम्रो अराइथाने नै बासी भनौँ। अनि यो आशापुरेश्वर मन्दिर जुन छ, यो अलि हेर्दाखेरि सानो देखिन्छ, तर यसको चाहिँ आध्यात्मिक शक्ति एकदमै बढी रहेको हामीले पाएका छौँ। अब यसको उत्पत्तिबाट सुरु गर्नु पर्दाखेरि अब उत्पत्ति कहिले हो भन्ने कुरा यसको कुनै गणना नै छैन। कता कता यो नेपाल आत्मन भन्ने पुस्तकमा चाहिँ यो पशुपतिनाथभन्दा नि अगाडि भन्ने चाहिँ किंवदन्तीहरू पाइएको छ भने एउटा त्यस्तै नेपाल आत्मन पुस्तकमै एउटा सुवर्ण ऋषि जो चाहिँ हिमालय पर्वतमा ध्यानमग्न हुनुहुन्थ्यो, तपस्या गरिरहनु भएको थियो, महादेवकै तपस्या गर्नुभएको थियो। अनि धेरै तपस्या साधना गरिसकेपछि महादेव खुसी भएर उहाँलाई चाहिँ प्रकट भएर ल तिमीलाई के इच्छा छ माग्नुहोस् भन्दाखेरि अनि मलाई कुनै इच्छा छैन, म चाहिँ मुक्त हुन चाहन्छु भन्ने उहाँ सुवर्ण ऋषिको भनाइ पाएपछि अनि महादेवले चाहिँ उहाँलाई एउटा नासपतिको लौरो दिएर अनि त्यो नासपतिको लौरो चाहिँ तिमी टेक्दै जाऊ र जुन ठाउँमा यसमा मुना पलाउँछ त्यो ठाउँमा चाहिँ तिम्रो आशा पूर्ण हुन्छ, तिम्रो मुक्ति हुन्छ भन्ने कुरा चाहिँ गर्नुभएपछि उहाँ चाहिँ धेरै धेरै यस्तो स्थलहरूमा, यस्तो आध्यात्मिक पीठहरूमा गएर चाहिँ धेरै साधनाहरू गर्नु भएछ र अन्तिममा यहाँ आउनु भएपछि यो त्रिवेणी धाममा टक्क त्यो नासपातीको लौरोलाई टेकेर आफ्नो लगाएको जुन वस्त्रलाई त्यहाँ सिउरेर अनि आफू स्नान गरेर भगवानको दर्शन गरेर अनि फर्किँदाखेरि चाहिँ आफ्नो कोट लगाउँछु, आफ्नो त्यो वस्त्र लगाउँछु भनेर त्यो हेर्दाखेरि त्यहाँ चाहिँ मुना पलाइएको भेटेपछि त्योदेखि चाहिँ आशापुरेश्वर नाम भनेर प्रख्यात भयो र उहाँले जुन इच्छा आकाङ्क्षा गर्नुभएको थियो त्यो पनि पूर्ण भएको छ भने अब अहिले आएर पनि अहिले धेरै मान्छेहरूको अहिले आवागमन बढेको छ, भक्तजनहरू धेरै आउने जाने गर्छन्। पहिला माघमा मात्रै यहाँ चाहिँ मेला लाग्ने गर्थ्यो, अब अहिले चाहिँ तपाईँको माघमा भन्दा नि बढी साउनमा एकदमै हुल यहाँ थेगी नसक्नुहुन्छ, भक्तजनहरूको त्यस्तो आस्था बढेको छ भन्दाखेरि यहाँ चाहिँ धेरै धेरै भक्तजनहरू चाहिँ तपाईँको आफ्नो आशा लिएर आउने र पूर्ण भएपछि पुनः फेरि फर्केर आएर चाहिँ विभिन्न रुद्रीहरू लगाउने अनि ठुल्ठुलो त्रिशूलहरू घन्टीहरू चढाउने अनि यो लाखबत्तीहरू बाल्ने, धेरै धेरै डोनेसनहरू गर्ने, किनभने मेरो इच्छा पुरा भयो भन्ने कुराहरू व्यक्त गर्नुहुन्छ। कतिपय एकजनाको चाहिँ तपाईँको एकजना होइन, यो कुरा चाहिँ धेरैजनासँग दोहोरिएको छ। एकजनाको हामीले प्रत्यक्ष भेटेको भनेको उहाँलाई अब डक्टरले अब तपाईँको चाहिँ कुनै पनि हालतमा जन्म हुँदैन भनेर प्रमाणित गरिसकेको व्यक्तिको मैले आफूले पाएको चाहिँ व्यक्तिको अब कहीँ केही सिप नलागेपछि अनि यहाँ आउनु भएर पूजाआजा गरेर ल मेरो यही इच्छा आशा एउटा मात्रै यही छ, यो पुरा गर्नुभयो भने म फेरि पनि फर्केर आउँछु, यसो गर्छु उसो गर्छु भनेर जानुभएपछि अन्तिममा 9 महिना 10 महिना पछाडि उहाँले बच्चै बोकेर आउनुभयो र यहीँ न्वारन गर्नुभयो, यहीँ नामाकरण गर्नुभयो, यहीँ उहाँको चाहिँ व्रतबन्धदेखि लिएर बिहेसम्मै यहाँ गर्नुभएको छ। अहिले राम्रो।
आफ्नो मन्नत मागेर भनौँ न, कहीँबाट पनि बालबच्चा नहुने भनौँ न, आफूलाई कहीँबाट पनि सेटिस्फाइड नभएको कारणले फेरि पुनः यहाँ आशापुरीमा आइसकेपछि चाहिँ यो मन्नत पुरा हुन्छ भन्ने उहाँको विश्वासले गर्दाखेरि उहाँ यहाँ आउनुभयो र फेरि उहाँले त्यो 9 महिना पछाडि स्वयं भगवान्को कृपाले बच्चा जन्मेर पनि यो भयो, सबै न्वारन सरण यहीँ गर्नेसम्म हुनुभयो।
हजुर हो, त्यो हुनुभयो। त्यो उहाँको एकजना मात्र, उहाँ प्रतिनिधि पात्र मात्रै हो। अरू धेरै धेरै भक्तहरू चाहिँ तपाईँको कतिपय चाहिँ अब जागिर पाऊँ भन्ने अथवा कुनै त्यस्तो अब मलाई चाहिँ विदेशमा राम्रो भिसा लागोस् भन्ने त्यस्तो मन्नतहरू जस आफ्नो लाइफमा जुन चाहिँ कुराले खट्किरहेको छ त्यो कुरालाई चाहिँ तपाईँको पूर्ण गर्नको लागि भगवान्सँग शक्ति माग्न, भगवान्सँग साक्षात्कार गर्न चाहिँ प्राय आउनुहुन्छ भन्ने पछिल्लो समय चाहिँ तपाईँको धेरै यो साधक साधिकाहरू चाहिँ आउनुहुन्छ। अनि अस्ति भर्खर एकजना चाहिँ इन्डियाबाट एउटा गुरु आउनुभएको थियो, उहाँले चाहिँ यो अखण्ड धुनी को चाहिँ जागरण गरेर जानुभएको छ। र त्यस्तै साधकहरू चाहिँ धेरै आउनुहुन्छ, एक दिन दुई दिन बस्नुहुन्छ अनि यहाँ एकदमै ऊर्जा छ भन्नुहुन्छ। र अनि हाम्रो एउटा आग्रह पनि यहाँ अहिले भक्तजनहरू आउनुहुन्छ, जताततैको एउटा समस्या जस्तै एउटा भगवान्सँग चाहिँ गिभ एन्ड टेकको हिसाबले आउनुहुन्छ होइन, त्यो हिसाबले नआउनुहोस् भन्न चाहन्छु हामी चाहिँ। एउटा यहाँ आउनु भएपछि एउटा यो ऊर्जालाई पिउन आउनुहोस् र यहाँ एउटा एकदमै आत्मालाई मनलाई शान्त बनाउन आउनुहोस् भन्न चाहन्छु। हाम्रो उद्देश्य चाहिँ त्यो छ।
पक्कै पनि धर्मलाई चाहिँ एकदम आध्यात्मिक क्षेत्रमा जोड्नु भयो भने सबैलाई राम्रो हुन्छ। नेपाल एउटा हिन्दू राष्ट्र भएको कारणले होइन, यो एउटा शक्तिपीठ पनि भनिन्छ। अघि हजुरले भन्नुभयो माघमा मात्र यहाँ मेला लाग्थ्यो, के शिवजीको यो एउटा शक्तिपीठ पनि हो?
यो शिवजीको एकदमै ठुलो शक्तिपीठ हो। यो चाहिँ तपाईँको 64 शिवलिङ्गभन्दा पनि फरक, त्योभन्दा नि अगाडिको जुन भनिन्छ नि के अरे शिवजीको ऊ पतन भएको अङ्गहरू शिवजीको पार्वतीको सतीदेवीको त्योहरूभन्दा पनि अगाडिको, त्योभन्दा नि अगाडिको हो
सतीदेवीको अङ्ग पतन भएकै ठाउँ हो यो। भनेपछि सतीदेवीको अङ्ग पतन होइन कि त्योभन्दा अगाडि पनि नै यो उत्पत्ति भइसकेको थियो भन्ने एउटा किंवदन्तीमा हजुरले मान्नुहुन्छ।
उत्पत्ति भइसक्यो। यहाँको ऊ नै त्यही छ, हामीले मान्ने भन्दा पनि त्यो जनविश्वास र त्यो अगाडि हामीलाई पनि थाहा छैन, योभन्दा अगाडिको धेरै मान्छेहरूले पनि यहाँको चाहिँ यो कहिले उत्पत्ति भयो भन्ने कुरै थाहा छैन। यतिसम्म चाहिँ हामीले भन्ने सुनेको छु कि यो पहिला चाहिँ तपाईँको यता माथि काँक्राबारी भन्ने ठाउँमा थियो अरे, अनि पछि चाहिँ त्यो बग्दै बग्दै आएर त्यहाँ रुद्रेश्वर भन्ने एक ठाउँमा छ, त्यहाँ आइपुगेर रुद्रेश्वर स्थापना भएको छ भने त्यहाँबाट आएर यहाँ स्थापना हुनुभएको, त्यसपछि यहीँ नै छ।
कन्टिन्यू यहाँ छ। जस्तै दुईवटा नदीको सङ्गम दोभान छ यहाँ, त्रिवेणी छ।
अहिले त्रिवेणी
यो चाहिँ कता कताबाट बगेर आयो, यो नदीहरूको नाम पनि भनिदिनुहोस् न।
यो यताबाट आउने चाहिँ काँक्राबारीबाट कावेरी नदी भन्छौँ हामी, अनि यताबाट आउने चाहिँ नैचाल गाउँबाट बगेर आउँछ, यो चाहिँ नन्दिनी नदी भन्छौँ। र यता बेबरबाट आउने नदी चाहिँ यो पञ्चमुखी धारामा हामीले पानी खसालेका छौँ, यो चाहिँ तपाईँको बेबर नदी भन्छौँ। यो तिनवटा नदीहरू मिलेर त्रिवेणी धाम बनेको छ।
जस्तै हजुरले एउटा नदीलाई चाहिँ जललाई धाराकै रूपमा परिणत गर्नुभएको छ, त्यहाँ नुहाउने अब त्यहाँको स्नान गर्ने पनि जनविश्वास छ। त्यहाँ नुहाउँदाखेरि भनौँ न, त्यहाँ स्नान गर्दा चाहिँ के कुरा पुरा हुन्छ जस्तो लाग्छ यहाँलाई?
यहाँ एउटा कुरा चाहिँ तपाईँको एकदमै ठाउँ यो उपत्यकाकै चिसो ठाउँ हो र झन् त्यो माथि यहाँ तपाईँको माघमा आउनुहुँदा त यहाँ आइस जमेको हुन्छ र त्यतिखेर पनि तपाईँको बाहिरी तापक्रमभन्दा पानीको तापक्रम अझै बढी हुन्छ, किनभने चिसो कम हुन्छ। बाहिर चाहिँ चिसो बढी त्यो जुन आइस जमेको कारणले पानीमा चाहिँ तातोपना हुन्छ र त्यतिखेर चाहिँ तपाईँको मान्छेले त्यो चिसोबाट गएको मान्छे पानीमा डुब्दाखेरि अझ अलि आनन्दको फिल आउँदो रहेछ एउटा कुरा। अनि अर्को कुरा यहाँ चिसो भएको कारणले चाहिँ मान्छेको रोग व्याधिहरू चाहिँ धेरै चाहिँ नष्ट भएर जाने त्योहरू चाहिँ हुँदो रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ नुहाउँदाखेरि चाहिँ अझै रोगबाट मुक्तिहरू पाइँदो रहेछ।
मान्छेको जनविश्वास चाहिँ यो धारामा नुहाउँदाखेरि चाहिँ अब रोगहरूबाट मुक्त पाइने, साथै बाहिर चिसोको अनुभव हुँदाखेरि पनि धारामा नुहाउँदाखेरि चाहिँ एकदम भित्र न्यानोपन पाइने त्यो जनविश्वास पनि छ।
यो प्रत्यक्ष हामी आफैले दिनौँ आफ्नै लाइफ टाइममा युज गरिरहेकै छौँ।
हाम्रो अध्यात्मक टेलिभिजन हेरिरहनु हुने दर्शकलाई र यता यो आशापुरेश्वर महादेवको स्थानीय व्यक्ति र यहाँको हेरचाह गरिरहनु भएको व्यक्तिको हिसाबले यहाँले के भन्न चाहनुहुन्छ?
अब मेरो एकदमै व्यक्तिगत आग्रह, अघि पनि भने, यहाँ एउटा भगवान्सँग एउटा म यो दिन्छु, तपाईँ मेरो यो पुरा गरिदिनुहोस् मात्रै भन्नको लागि नआउनुहोस्, कि यहाँ चाहिँ साँच्चै नै आफूलाई परिवर्तन गर्नको लागि आउनुहोस् र यहाँबाट ऊर्जा ग्रहण गर्नुहोस्। र यहाँ तपाईँको एउटा भन्न छुटेँ मैले, यहाँ आउनको लागि अहिले एकदमै बाटोहरू सहज छ। तपाईँको यता काठमाडौँबाट एकदमै नजिक पनि छ। तपाईँको पाइलट बाबा आश्रम हुँदै सूर्यविनायकबाट पाइलट बाबा आश्रम हुँदै पनि आउन सक्नुहुन्छ। सूर्यविनायकबाट गणेशथानको दर्शन गरेर त्यसपछि डोलेश्वरको दर्शन गरेर त्यसबाट पनि आउन सक्नुहुन्छ। त्यसपछि यता साँगा हुँदै झोलुङ्गे पुलबाट काँक्राबारी हुँदै पनि आउन सक्नुहुन्छ। यता साँगाबाट फेरि खालचोक हुँदै पनि आउन सक्नुहुन्छ र यता पनौतीबाट पनि आउन सक्नुहुन्छ। अहिले बाटोहरू एकदमै सजिलो छ। त्यसैले मेरो व्यक्तिगत र यहाँको स्थानीय हिसाबले भन्नुपर्दाखेरि पनि यहाँ आफ्नो नराम्रो कर्महरूलाई चाहिँ तपाईँको यहीँ छोडेर आफू यहाँबाट परिवर्तन भएर जानको लागि आउनुहुन हार्दिक अनुरोध गर्दछु।
हामीलाई यति अमूल्य समय दिएर यस मन्दिर परिसरको विषयमा, यहाँको स्थानीय स्तरको विषयमा जानकारी दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यो जुन आध्यात्म टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै नमन गर्न चाहन्छु र सबैलाई एकदमै धन्यवाद दिन चाहन्छु। र यस धाममा एकचोटि भए पनि पाइला टेक्नको लागि आउनुहुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
धन्यवाद।
हस्, धन्यवाद।
यो धाममा चाहिँ हाम्रा आफ्नै देशबाट र छिमेकी देश भारतबाट पनि धेरै ध्यानी ज्ञानी सन्तहरू आउनुहुन्छ र आफ्नै दुई चार दिन बसेर भगवान साम्ब सदाशिवको त्यो अनुभव र अनुभूति ऊर्जा लिएर फर्कनुहुन्छ भन्ने कुरा पनि हामीले जानकारी पनि पायौँ र हामीले पनि देखिरहेका छौँ। किनकि यहाँको ध्यान यसको यो वातावरण हिसाबले अनि भौगोलिक हिसाबले वरिपरि डाँडा रहे पनि बिचमा सुन्दर र शान्त ठाउँ रहेको छ। यस यहाँ आएर एक दिन भए पनि ध्यान गर्नुभयो भने हजुरहरूले हप्तामा अथवा सकिन्छ भने शास्त्रले बताएको छ कि 10 महिना तिमीले व्यवहारिक जीवन बिताए पनि 2 महिना चाहिँ आध्यात्मिक जीवन अथवा ध्यान ज्ञानका लागि समय छुट्याऊ भनेर भन्छ। त्यसै गरी त्यो समय हजुरसँग छैन भने पनि, टाढा जान सक्नुहुन्न भने पनि नजिकको तीर्थ आशापुरेश्वर महादेवमा आएर त्यो ध्यानको आफूले सोचेको ध्यान र ऊर्जा प्राप्त गर्न यसले धेरै मद्दत र टेवा पुर्याउँछ। त्यस कारणले हजुरहरू पनि आउनुहोला, यसको त्यो महत्त्व पनि लिएर जानुहोला। हामीले शब्दमा वर्णन गर्नुभन्दा पनि हजुरहरूले आफूले अनुभव र अनुभूति लिएर जानुभयो भने हजुरहरूको जीवन धेरै सोचेको भन्दा धेरै गुणा सफल हुन्छ भन्ने कुरा जानकारी गराउँदै अब हामी यो आशापुरेश्वर महादेवले भगवानले सबैको मनवाञ्छित फल प्राप्त गरून्, सबैको कल्याण होस् भन्दै ओम ध्याय नित्यं महेशं रतगिरिनिभं चारु चन्द्रावतंसं रत्ना कल्पो जलङ्ग प्रसुमृगा भरा भीति हस्तं प्रसन्नं पद्मासीनं समस्तास्तुमर्गणै व्याघ्रकित्तं वसानं विश्वाध्यं विश्वबन्धं निखिल भैरं पञ्चभक्तत्रिनेत्रं ओम भगवान शाम्ब सदा शिवाय नमः। हर हर महादेव शम्भो।
आँखा चिम्लेर।